5 देखि 10 हजार रुपियाँ हामीले क्यास डिस्काउन्ट दिन्छौँ। त्यसमा हामीले
अझै 1 लाखमा पनि डिस्काउन्ट। नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा म तपाईँलाई स्वागत गर्न चाहन्छु र आज चाहिँ मैले अर्को एउटा रिकन्डिसनको भिडियो लिएर आएको छु, जुन चाहिँ पछाडि तपाईँले ब्याकग्राउन्डमा पनि देखिसक्नुभयो होला, जुन चाहिँ मधुमलामा पर्दछ। मधुमलाको रिकन्डिसन हाउस हो। त्यसको बारेमा त म पछि भन्ने नै छु, भाडामा पाइन्छ कि पाइँदैन भनेर। र पहिलोचोटि कहाँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, अनि यहाँको चाहिँ प्राइस के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। भाडामा पाइन्छ कि पाइँदैन त्यसको बारेमा पनि म भन्नेछु। तर यहाँ आउनको लागि चाहिँ तपाईँको उर्लाबारीबाट ठ्याक्कै उत्तरतर्फ लाग्नुपर्ने हुन्छ, उर्लाबारी बजारबाट 6 किलोमिटर यता। अनि यहाँ चाहिँ दुईवटा बस स्ट्यान्ड छ होइन, उता छ बस स्ट्यान्ड, त्यो पुरानो बस स्ट्यान्ड भयो। अनि जुन चाहिँ यो चाहिँ नयाँ बस स्ट्यान्ड भयो। अनि नयाँ बस स्ट्यान्डको ठ्याक्कै छेउमै तपाईँहरूले अपोजिटमा चाहिँ हेर्नुभयो भने यो मधुमला रिकन्डिसन देख्नुहुन्छ भने यहाँ तपाईँले भिजिट पनि गर्न सक्नुहुनेछ भने भाडा पनि पाउँछ यो। र अब बाइकमा के कति छ, प्राइसहरू के कस्तो छ, र यहाँ पहिलोचोटि भिडियो बनाउँदैछु, त्यही भएर म यहाँको प्रोपाइटरसँग पनि कुरा गर्नेछु, त्यसपछि हामी अगाडि अर्को कुरामा गर्नेछौँ। सर, पहिलोचोटि मेरो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, हजुरलाई पनि धन्यवाद।
सर, पहिले त अब हामी भनेको अब रिकन्डिसनको भिडियो नै बनाउने गर्दछौँ, त्यही भएर धेरै हामी लामो कुरा गर्दैनौँ।
हजुर
पहिले हजुरले आफ्नो परिचय दिनु होला, लोकेसन कहाँ हो, भाडामा पाउँछ पाउँदैन त्यो म पछि अगाडि कुरा गर्ने नै छु।
ए हुन्छ हजुर सर, सबैलाई नमस्कार छ। मेरो नाम सागर प्रधान, मेरो एड्रेस यहीँ मिक्लाजुङ 6 भएको होइन। हाम्रो लोकेसनमा चाहिँ मधुमला ठ्याक्कै बस स्ट्यान्डको ठ्याक्कै छेउमा अपोजिट पूर्वपट्टि छ मेरो recondition house, Madhumala recondition house होइन। हजुर यहाँ चाहिँ हजुरहरूले अब सुविधा गाडीमा गाडी किनबेच गर्नु पाउनुभयो, सट्टापट्टा गर्नु पाउनुभयो। यसमा तपाईँले भाडाको लागि पनि भाडा पनि पाउनुभयो, यसमा अरू अब यस तत्कालै ग्यारेज पनि हामीले सुचारू गर्ने खोज्दैछौँ। त्यो सुचारू ग्यारेजको नि व्यवस्था अब लगभग हुनेछ। र गाडीहरू हरेक गाडीमा तपाईँलाई सुरुमै म भन्दैछु, हरेक गाडी तपाईँले किन्दाखेरि हामीले 3टा सर्भिस फ्री, सँगसँगै हामीले एउटा न्यू हेलमेट चाहिँ हजुरहरूलाई चाहिँ फ्री दिने हाम्रो घोषणा गर्दैछौँ।
भनेपछि अफर चाहिँ यति नै होइन त सर?
अफर यति हो।
अनि अब त्यो आर्थिक कारोबार त आफ्नो ठाउँमा छ, गाडीको 1 वर्षको तपाईँहरूले कल क्लियर गरेरै दिनुहुन्छ त्यो त होइन।
हजुर हजुर हजुर
अनि भाडामा लिनको लागि चाहिँ के छ भन्दाखेरि टर्म कन्डिसन धेरै हुन्छ होइन, त्यतिकै भाडामा पाइन्छ भनेर चाहिँ भएन। अब वरिपरि चिनजानको छ भने चाहिँ उहाँहरूले सजिलै दिनुहुन्छ, त्योभन्दा बाहिरकोले चाहिँ आएर चाहिँ अब 1 महिना या 1 हप्ताको लागि लिन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले फुल डिपोजिटै गर्नुपर्ने हुन्छ र पछि बाइक दिइसकेपछि चाहिँ त्यो पैसा घटाएर तपाईँले लिन सक्नुहुन्छ। अधिक जानकारीको लागि चाहिँ म डिस्प्लेमा लास्टमा नम्बर राखी नै दिनेछु, त्यहाँ तपाईँहरूले गएर चाहिँ होइन बुझ्न सक्नुहुन्छ भने। अब सर ढिला नगरी हाम्रो मेन कुरा भनेकै अब स्कुटरतर्फबाट सुरुवात गरौँ होइन, प्राइस कति के हो, कुन मोडल हो भनिदिनु होला, म देखाउँदै जान्छु, हजुरले भन्दै जानु होला। सर यो मेचीको रहेछ होइन?
हजुर, मेची 7 वाटको हो, यो 2015 मोडलको होन्डा ड्यू स्कुटी।
ओके,
अहिलेको सबैभन्दा चलेको, अब हजुरलाई सबैलाई थाहा छ, सबैभन्दा चलेको स्कुटीमा यो पर्छ। यो चाहिँ यसको मात्र 1 लाख हामीले प्राइस राखेको छौँ। यसमा पनि तपाईँहरू यो भिडियो हेरेर जो जो आउनुहुन्छ उहाँलाई विशेष छुट हामीले यहाँ दिनेछौँ। 5 देखि 10 हजार रुपियाँ हामीले क्यास डिस्काउन्ट दिन्छौँ। त्यसमा हामीले 1 लाखको पनि डिस्काउन्ट हामी दिनेछौँ तपाईँलाई।
अझै 1 लाखमा पनि डिस्काउन्ट। ओके,
हजुर यो भिडियो हेरेर आउनुहुन्छ उहाँलाई स्पेसल क्यास डिस्काउन्ट हुन्छ। यो भिडियो हेरेर सब्सक्राइब गरेर उहाँको युट्युब च्यानल आउनुभयो भने हामीले विशेष अझै उपहार उहाँहरूलाई चाहिँ डिस्काउन्ट दिन्छौँ। यसको 1 लाखमा पनि यसमा तपाईँलाई चाहिँ 5 देखि 10 हजार रुपियाँ क्यास डिस्काउन्ट हुनेछ।
ल तपाईँहरूले स्किम लिन चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर उहाँलाई देखाउनु पऱ्यो, त्यसपछि मात्रै उहाँले, यो मैले पेड प्रमोसन गरेको होइन है, यो चाहिँ उहाँले नै भन्नुभएको हो, त्यही भएर।
अगर आउनुभयो भने झन् विशेष छुट मैले उहाँहरूलाई
अनि सर अर्को अब यो अपाचे 160 होइन सर?
यो
ए 180 रहेछ।
अनि यो 180 हो, 2018 मोडल हो, मेचीमा दर्ता भएको गाडी हो। यो गाडी एकदम राम्रो सिल प्याकिङ छ, टायर दुईवटा नयाँ छ, 2018 मोडलको। यो 1,20,000 मात्रै, 20,000 मात्रै।
1,20,000, त्यो पनि नेगोसिएबल रहने नै छ होइन सर?
त्यसमा नि यसरी प्राइस हुनेछ, 1,20,000 मात्रै गाडीको
अर्को कुरा के भन्दाखेरि तपाईँहरूले आएर मेकानिक ल्याएर चेक गराएर नन एक्सिडेन्टलहरू राखिएको हुन्छ, त्यो आफूले चेक गरेर सन्तुष्टि भएर लाँदा हुन्छ होइन त सर?
सबै त्यो हेर्नु पाउनुहुन्छ। ल हुन्छ, सबै चेक गरेर सबै हेरेर चाहिँ हजुरलाई मन परेको खण्डमा चाहिँ तपाईँले आफ्नो पाउनु सक्नुहुनेछ। साँच्चै अब कम पैसा हुने भाइहरूलाई चाहिँ होइन, म रेस स्पोर्ट कुदाउँछु भन्ने भाइहरूलाई चाहिँ यो चाहिँ एकदम सुइटेबल छ गाडी। 2015 मोडलको भए पनि डबल एबिएस एफआईमा छ, दुईवटा टायर न्यू छ, 83 कर क्लियर छ गाडीमा, त्यस्तो स्क्र्याच केही छैन, गाडी बबाल छ, कुद्छ। 200 सिसीको इन्जिन हो, गाडी बबाल छ। यसलाई मात्र 1,30,000मा हामीले चाहिँ दिने घोषणा गरेको छौँ। यसमा हजुरहरूलाई चाहिँ न्यू ठुलो यसको लागि डट हेलमेट पनि हामी तपाईँहरूलाई चाहिँ न्यू हेलमेट पनि हामी दिनेछौँ। यो गाडी 2019 मोडलको कोसीको फर्स्ट लटमा दर्ता भएको छ भने यसको प्राइस मात्र 1,10,000। यसमा पनि दाम तपाईँहरूलाई मिल्नेछ। यसमा 83 कर सबै क्लियर भएर आउनेछ यो गाडीमा।
1,10,000।
10,000मा पनि 83 कर क्लियर हुन्छ, कोसीमा दर्ता भएको गाडी हो भने।
अनि यो अर्को
यो पनि 2020 मोडलको हो। यो भने यो सिङ्गल ओनर हुन्छ, गाडी राम्रो छ, गाडीको समस्या त्यस्तो केही छैन, टायरहरू नयाँ हालिदिएको छौँ।
तपाईँको मात्र 1,20,000मा 2020 मोडलको गाडी, यसमा पनि प्राइसमा नेगोसिएबल हुनेछ। मात्र 1,20,000मा 20,000मा।
1,20,000 होइन त? त्यसपछि अर्को यो कोसीको
यो 2016 मोडलको हन्डा डियो, अघि पनि तपाईँलाई भने स्कुटीको अहिलेको सबैभन्दा चल्दो बल्दो मार्केट खाएको स्कुटी भनेको हन्डा डियो। यो मेचीमा 8 लट दर्ता भएको 2016 मोडलको मात्र 1,10,000मा, यसमा पनि प्राइसमा नेगोसिएबल हुनेछ।
1,10,000मा यो पनि अहिले म पछाडिबाट देखाइदिनेछु, अहिले चाहिँ अगाडिबाट पनि देखाउँदैन। सेम अर्को मेचीको है फेरि यो
यो मेची 2017 मोडल एलइडी लाइट भएको हजुरले हेर्नुहोला, यो न्यू भर्जनमा हुन्छ भने यसको चाहिँ मात्र 1,30,000, त्यसमा पनि प्राइसमा नेगोसिएबल हुनेछ। यसमा टायरहरू सबै राम्रो छ, गाडी बबाल फिट पाइन्छ। 83को कर पनि क्लियर भएर आएको छ यसो गाडीमा।
प्राइस चाहिँ कति भन्नु?
1,30,000।
1,20,000। अर्को यो अपाचे,
यो अपाची 2019 मोडल होइन, 2019 मोडलमा छ। थोरै यहाँ अलिकति समस्या छ, म बनाउने पर्ने यहाँ सामान ल्याएको छु, बनाइदिन्छु। यो 1,45,000मा 2019 मोडलको 164 B Apache हजुरले पाउनुहुनेछ। यसमा कर क्लियर भएर आउनेछ, गाडी एकदम फिट पाइन्छ, राम्रो छ।
अनि यो टिडी हो कि सिङ्गल डिस्क हो?
यो सिङ्गल डिस हो, 2020 मोडलको सिङ्गल डिस र सिङ्गल अनर पनि। यसमा एकजनाको मात्रै नाम छ, जसले किन्नुहुन्छ उहाँहरूको दुईजना हुन्छ। गाडी राम्रो सिल प्याक इन्जिन छ, गाडी इन्जिनमा केही छैन, राम्रो गाडी छ। यसको मात्र 1,60,000मा तपाईँलाई पाउनुहुनेछ।
त्यो पनि नेगोसिएबल छ होइन त?
यसमा नेगोसिएबल प्राइस हुनेछ।
ओके सर।
हरेक गाडी खरिद गर्दा तपाईँलाई प्राइसमा नेगोसिएबल हुन्छ, हेलमेट तपाईँले फ्री पाउनुहुन्छ। यो पनि 2020 मोडलको गाडी भएको, यो पनि राम्रो गाडी छ।
टिडी हो?
हजुर टिटी होइन, यो सिङ्गल डिसै हो, यो सिङ्गल डिस राम्रो छ गाडी, थ्री प्याक इन्जिन भएको।
टिडी हो।
यो मात्र 1,65,000मा 2020 मोडलको, 20 मोडलको 1,20,000, सिङ्गल डिसमा 150 सिसीको पल्सर भएको।
2020 मोडलको 1,65,000। ए 1,20,000 भन्नुभएको?
ए सरी, 1,65,000मा, सरी मिस्टेक बोलेछु।
1,65,000 है। अनि अर्को यो
यो 2018 मोडलको कोसीमा दर्ता भएको गाडी, यसको मात्र 1,40,000, 40,000मा चाहिँ ब्ल्याकमा चलेको कलर भएको यो
1,40,000मा यो ब्ल्याकमा छ होइन त? अहिले म पछाडिबाट देखाउने नै छु होइन। अब यो यहाँ हो 220।
टु छ।
सरी, यो कति मोडल, के हो प्राइस?
यो गाडी पुरानो भए पनि न्यू ग्राफीमा हामीले बनाइदिएको छौँ, BS6 मोडलको न्यू ग्राफी बनाइदिएको छौँ। यो 2013 मोडलको गाडी हो भने यसमा 1,10,000 मात्रै, त्यसमा प्राइस तपाईँहरूले प्राइस पनि मिल्नेछ। गाडी पुरानो हो तर यसलाई न्यू ग्राफी हामीले बनाइदिएको छौँ, 2013 मोडलको गाडी हो।
तर अब आउनेहरूलाई त सुविधा अघि हामीले भनि नै सक्यौँ, जस अनलाइनमा तपाईँहरूले सम्पर्क गरेर पनि लिन सक्नुहुन्छ। बाहिरकोले जस्तो डेलिभर गर्नको लागि भन्यो भने काहीँ जस्तो कहाँसम्म गर्न सकिन्छ होला कि सुविधा छ कि छैन?
अब हामीले उहाँहरूसँग कन्ट्याक्ट गरेर कहाँसम्म हामी सहज हुन्छ, हामी जान सक्छौँ, त्यहाँसम्म हामीले गर्न सक्छौँ होइन। कोही अब म उहाँबाट पैसा हालिदिन्छु, ठिकै छ, गरिदिनु पठाइदिनु भने हामी गाडीमा त्यस्तो पठाउनु ठाउँमा पनि पठाइदिउँला। हामीसँग कहाँसम्म सुइटेबल हुन्छ हामीले होइन, त्यो अनुसारले हामी व्यवस्था त डेलिभरीको व्यवस्था नै हामी गर्नेछौँ हजुरहरूलाई।
यहाँको नम्बर म डिस्प्लेमा राखिदिनेछु, त्यहाँ तपाईँहरूले सम्पर्क गरेर यहाँ बुझ्न सक्नुहुन्छ। अरू ठाउँ हेरी मैले यहाँ पनि अलिकति सस्तो नै प्राइस पाएँ। अब तपाईँलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र चाह्यो भने सम्पर्क गर्नुहोला, म नम्बर राखिदिनेछु। र भाँडाको लागि तपाईँहरूले सम्पर्क गर्नुहोला, के कस्तो छ टर्म कन्डिसनहरू त्यसलाई बुझेर तपाईँहरूले लिन सक्नुहुन्छ होइन। अनि मन पऱ्यो भने एउटा यो भिडियोलाई सेयर र लाइक र कमेन्ट पनि गरिदिनु होला, ताकि तपाईँहरूको सानो एउटा सहयोगले गर्दाखेरि हाम्रो फ्यामिली मेम्बर पनि अझै बढ्न सक्छ भन्ने आशाका साथ आगामी दिनमा अरू पनि म भिडियो लिएर आउनेछु भन्दै आजलाई चाहिँ यो भिडियोबाट बिदा माग्न चाहन्छु है त।